खनेपछि चलेपछि बिग्रेको कुरालाई विरोध गर्नु कि या त त्यो खनिदिन्छ भनेर त्यहाँ चाहिँ नखनिदिनुहोस् भनेर त्यहाँ ठाउँको सजन दृष्टिकोणले हेरेपछि त्यो कुराको परामर्शको लागि मलाई सुझाव राख्नुपर्ने हो।
अब पञ्चायत उसले जित्यो होइन, मानौँ पञ्चायत उसले जित्यो, तर एमएलए त आफ्नो एउटा अलग्गै छ, तर एमएलएको पनि एउटा रेस्पोन्सिबिलिटी छैन। जस्तो भन्नुभयो कि त्यहाँको घरको मान्छेहरू एकदम चिन्तित छ कि होइन, अब लु तपाईँले त एउटा लजिक भन्नुभयो कि त्यो कोहीले गर्दाखेरि होइन त्यहाँ सुरु पनि भएको छैन र तर त्यो चिन्तितलाई चाहिँ कसरी दूर गर्नुपर्ने र मास हजुर
त्यो विषय चाहिँ त्यहाँका हेर्नु, त्यहाँका इलेक्टेड प्रधान सदस्यहरू जोहरू अहिले विद्रोही ढङ्गले मात्रै अगाडि आए र त पञ्चायत समितिकोले त्यो तर्क सिधै मसँग दाजु यो ठाउँमा नगरिदिनुहोस् ल, हाम्रो यस्तो अवस्था छ भनेर भन्यो त जुन घरबाट
होइन, तर एमएलएको पनि रेस्पोन्सिबिलिटी लाग्दैन कि एमएलए पनि बरु होइन, किनकि हेर्नुहोस् बारम्बार प्रश्न हजुर
होइन मैले जानुको लागि मैले एउटा सिचुएसन यस्तो हुँदैछ, यस्तो विरोध गर्दैछ, सायद त्यो विषयमा मेरो निगरानी हुनुपर्छ भन्ने लाग्दा नलाग्दा अझ एडभान्टेज ल्याउनु भयो। जब जुन मुद्दा पोलिटिकल्ली हेर्छ भने म पनि एउटा पोलिटिकली डिफेन्सिभ लिन्छु, सिधा कुरा।
जस्तो कि रुदेन लेप्चा त कालिम्पोङमा हुर्केको बसेको देखिरहेको छ, रुदेन लेप्चालाई त्यो थाहा छ कि त्यो सिङ्किङ जोन हो भन्दाखेरि त होइन त्यहाँ त्यस्तो प्रकारको भइरहेको छ, एउटा मानवता पनि त हुँदैछ नि त अनि
मैले अघिदेखि भन्दैछु, म त्यति बेला मात्रै सोच्नुपर्छ जति बेला गएर म त्यहाँ खनन गर्नु म अनिवार्य फिल गर्छु।
होइन हजुर,
मेरो निम्ति जरुरत नै होइन नि त, त्यो ठाउँमा जानै छैन, त्यो ठाउँको माल उठाएर बेच्नै छैन।
तर होइन
किनभने मलाई 3.5 किलोमिटर दिएको छ, 2 किलोमिटर पनि खोलामा पसेर माल उठाउनु पर्दैन, किनभने महिना वर्षमा 10 महिना मात्रै टाइमिङ दिन्छ। 10 महिनाभित्र 2-2.5 किलोमिटरको मालले नै यथेष्ट पुग्छ भने 3.5 किलोमिटर पर गएर माल उठाउनु जरुरतै छैन। त्यत्रो ठाउँमा त्यत्रो टाढो गएर माल उठाउनु बुद्धिमत्ता होइन। अब जुन ठाउँमा गएर मैले जरुरतै छैन उठाउनु, त्यो ठाउँमा मैले आफै चाहिँ त्रास किन फिल गर्नु,
अच्छा अच्छा अच्छा, त्यहाँबाट तपाईँले त्यो उचितै सम्झेन कि गएर बात पनि मारौँ भनेर।
किन मार्नु?
हजुर
अनि उनीहरूले भन्दैछ, मैले यो मिडियाको थ्रु जानकारी पनि दिइसकेँ कि त्यो ठाउँमा खनन गर्नै छैन।
एउटा एमएलए हुनुहुन्छ होइन, सबको रिप्रेजेन्टेटिभ हुनुहुन्छ भन्दाखेरि तपाईँको त्यो प्रकारको हुन्छ नि एउटा पोलिटिसियन भनेपछि त अब हामीले त होइन जहाँ झुक्नु छ भने झुकेर पनि बोल्नु सकिन्छ होला नि त। तपाईँ एउटा बिजनेसम्यानको रूपमा तपाईँले भन्नुहुँदैछ होइन म हराउन लाग्छु भन्दाखेरि त्यो अलिकति इगो लिगो जस्तो भयो नि त तपाईँले एउटा आफ्नो आफमा
होइन, जो त्यो चाहिँ यस्तो छ। अब उनीहरूले मैले भने यदि
होइन मेबी तपाईँलाई उहाँको जरुरत छैन होला, मेबी उहाँहरूलाई तपाईँको जरुरत छ होला होइन, तपाईँ ओहदामा बस्नु हुँदैछ भन्दाखेरि अनि त्यो हेर्दाखेरि पनि कहीँ लाग्दैन कि एउटा तपाईँले होइन बरु मै झुकेर बरु के हुन्छ समस्या, किनकि अल्टिमेटली फेरि तपाईँ एउटा राजनीतिक फिल्डमा पनि हुनुहुन्छ भन्दाखेरि त भोटर्स त हो है भोट, आज उहाँको बिजेपीमा छ, मेबी तपाईँको कुनै स्टेप लिएर पोलिटिकल हजुर
होइन, त्यहाँ एउटा चेन्जिङ स्थितिमा छ। तपाईँलाई भनिहाल्छु, चुनावको गन्तीपछि, इलेक्सनको गन्तीपछि हामी त्यहाँ ग्राम पञ्चायत नै
बोर्ड गठन गर्नु
बोर्ड, हाम्रो पार्टीको ग्राम पञ्चायतको बोर्ड हुन्छ, तब हेरौँ, let's see त्यसको बादमा, किनभने त्यति बेला नै त्यसको फैसला वाक्कैमा राम्रो हुनसक्छ।
ओके ओके, त्यतिखेर चाहिँ
अनि इकोलोजीलाई ड्यामेज हुँदैछ भन्ने दृष्टिकोणले मात्रै होइन, यसलाई ब्यालेन्स पनि गरेर राख्नुपर्छ भनेको दृष्टिकोण हिजोको इन्भाइरोमेन्टलिस्टले तर्क राखेन। हौ, जहाँ डिमान्ड छ सप्लाई त्यहाँ हो। माइनिङको कुरा गर्दैछु, तपाईँहरू जाँदा जाँदा on the way to Siliguri जानुभयो भने सेबोकमा पेट्रोल पम्पको मुनिपट्टि हेर्नुहोस्, सडकै मुनिपट्टि जाँदाखेरि लेफ्ट ह्यान्ड साइडमा यति वान अफ the biggest, सायदै नर्थ बेङ्गलको वान अफ the biggest त्यो ठाउँमा छ। उसको लिफ्टिङ, खोलाको लिफ्टिङ अर्डर जिरो, एउटा कागजपत्र बिना they are lifting material and doing business. कारण his belongs to non Nepali.
भोलिको दिनमा अब यो सबै वाद विवादमा इच्छेवासीले पनि के छ भने उहाँ डाइरेक्ट आएर तपाईँसँग सम्पर्क गर्नु सकिन्छ है।
भन्नु सक्नुहुन्छ, मेन कुरा आउनु पनि पर्दैन नि, खन्नै हुँदैन।
हजुर अच्छा हजुर
तर जुन दिन खनन हुन्छ कसैले मलाई रिपोर्ट गराउनु न, मलाई म सिम्पल सजिलो कुरा, उनीहरू मेरोमा पनि आउनु छैन, म पनि त्यहाँ जानु छैन, मैले भनिदिएको छु त्यहाँ गर्दैन।
अच्छा, रिपोर्ट गऱ्यो भने त्यसको समाधान तुरन्त हुनेछन्। हजुर कालिम्पोङमा जुन प्रकारको इच्छेवासीको विरोध र कोइरीमाथि जुन प्रकारको वाद विवाद भइरहेको छ, यसको सन्दर्भमा के कसो छ र हिजो भर्खर जुन प्रकारले राजु विष्ट पनि आएर आफ्नो मन्तव्य राख्यो र उहाँले पनि जुन प्रकारले कुराहरू गर्यो, यो सबै छल गर्नुको लागि, यो सबै विषयमा बात गर्नुको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ कालिम्पोङको एमएलए रुदेन लेप्चाज्यू। रुदेन लेप्चाज्यू, है तपाईँ त वाक्कै हुनुहुन्छ जुन प्रकारको कोइरीमाथि तपाईँको है वाद विवाद भइरहेको छ होइन, यसलाई अब जुन प्रकारको राजनीति पनि भइरहेको छ, भन्छ कि राजनीति हुनु जरुरी छ, एक प्रकारको दबाब पनि हुन्छ, के त्यो फिल गरिराख्नु भएको छ कि त्यो दबाबहरू?
नो नो, सर्वप्रथम चाहिँ तपाईँहरू पत्रकारको हैसियतले त्यो पार्टिकुलर जुन ठाउँको विषय उठ्यो बाहिर, त्यो ठाउँको पार्टिकुलर ठाउँमा गएर तपाईँले हेर्नुभयो भने वाकईमा जुन ठाउँबाट विरोध उठ्यो, अचम्मको कुरा चाहिँ त्यो ठाउँमा एज अफ now single ढुङ्गा उठाएको छैन, कोइरी गरेको छैन। तर तकनिकी रूपमा लास्ट इयर जुन चाहिँ अक्सन भयो, अक्सन हुँदाखेरि चाहिँ त्यो पार्टमा मैले अक्सरमा पार्टिसिपेसन गरेँ, अर्थात् मेरो वाइफले पार्टिसिपेसन गर्यो, वाइफको नेममा पार्टिसिपेसन गर्दाखेरि चाहिँ 3 किलोमिटर 3.5 किलोमिटर पर्दाखेरि चाहिँ त्यो ठाउँसम्म चाहिँ एक्सटेन्ड भएर गएको मात्रै हो। तर खोलामा गएर 3.5 किलोमिटर गाडी वान साइडेडली कुदाउनु भनेको ओहोरदोहोरमा 7 किलोमिटर चल्नु भनेको चाहिँ राम्रो बाटोमा झन् 20 किलोमिटर गाडी कुदिसक्छ। त्यो कारणले त्यो ठाउँसम्म जानु व्यावसायिक दृष्टिकोणले किन फिजिबिलिटी छैन भन्दाखेरि चाहिँ गाडीको तेल चाहिँ राम्रो बाटोमा 20 किलोमिटर चल्ने तेल चाहिँ त्यो सडक त्यो नदीमै खाइसक्छ, नराम्रो बाटोमै खाइसक्छ र गाडीको जीवन पनि लामो चल्दैन। त्यो कारणले गर्दा त्यस ठाउँसम्म कोइरी बाटोमा चल्दै चल्दैन। त विरोध भई फेरि 7 वर्ष अगाडिको कुरा देखाउँछ धेरैवटा, त मैले मिडियामा पनि हेरेँ 7 वर्ष 6 वर्ष अगाडि भत्किएको कुरा, तर एज अफ now त्यो ठाउँमा कोइरी भएकै छैन।
हजुर,
नेचुरल्ली त्यो ठाउँ सिङ्किङ छ र कमेरे माटो भनिन्छ, त्यो प्रकारको हल्का माटो छ, जसले गर्दा काहीँ न काहीँ त्यो प्रब्लमहरू हुन्छ। अनि म आफै नै एउटा कन्सियस व्यक्तित्वको हिसाबले पनि एउटा कन्सर्न एरियाको एउटा बासिन्दा भएकोले पनि त्यसो गर्नु हुँदैन। त्यो ठाउँमा चाहेर पनि धनै छ भने पनि खोज्नु हुँदैन, कारण निश्चय नै त्यसो गरियो भने त्यो माथिको भेहिकललाई खतरा हुन्छ, कारण त्यहाँको माटोको र त्यो भित्ताको एरिया चाहिँ त्यति रकी होइन, कमेरे टाइपको माटो छ। तर पुग्दै पुग्दैन नि त, अनिवार्यता के त्यो ठाउँमा गएर हामीले खोज्नै छैन, चलाउनै छैन भने। तर आवाज किन उठ्यो भन्दाखेरि चाहिँ तपाईँलाई याद होस्, केही महिना अगाडि पञ्चायत सायद 6-7 महिना अगाडि पञ्चायत इलेक्सन हुँदा त्यो पार्टिकुलर एरियामा बिजेपीले जितेको पञ्चायत हो फ्रेङ्कली स्पिकिङ, र पार्टिकुलर त्यो मुनि एउटा पञ्चायत समितिको मेम्बर पनि बिजेपीबाटै जितेको। त्यो कारणले गर्दा उनीहरूले जस्ट एउटा अर्को पार्टीले गर्दै गरेको एउटा लिडरको वाइफको नाममा त्यो हुँदाखेरि चाहिँ त्यसलाई मुद्दा पक्राएर त्यसलाई त्यो हाइलाइट गरेको मात्रै हो।
अच्छा, हाइलाइट मात्रै गरेको।
त्योभन्दा ठुलो कुरा खोनेपछि चलेपछि बिग्रेको कुरालाई विरोध गर्नु कि या त त्यो खोनिदिन्छ भनेर त्यहाँ चाहिँ नखोनिदिनुहोस् भनेर त्यहाँ ठाउँको सजन दृष्टिकोणले हेरेपछि त्यो कुराको परामर्शको लागि मलाई सुझाव राख्नुपर्ने हो। त्यो त त्यो पक्षको कोही भद्र मानिसहरू न मेरोमा आयो न कसैको सुझाव नै आयो। अचानक किन पोलिटिकल फिगरहरू गरी अझ एडवर्डज्यू गरी राजु विष्टज्यूलाई ल्याइयो त भन्दाखेरि सिम्पल एउटा पोलिटिकल्ली त्यसलाई प्रोपागन्डा बनाउने क्रममा मात्र छ, त्योभन्दा ठुलो त्यसलाई म मान्दिनँ। अनि फेरि पनि मैले केही अगाडि पनि आफ्नै सिङ्गल्ली आफैले कसैले नसोधिकन मैले आफ्नो कुनै मिडियाको थ्रु जानकारी दिएको, त्यो ठाउँमा खनिँदैन पनि, जरुरत पनि छैन। त यो आवाज उठ्दैछ किन भन्दाखेरि त्यो ठाउँमा एउटा पञ्चायत समिति मेम्बर छ, बिजेपीको छ, अनि पञ्चायत पनि बिजेपीले गठन गरेको कारणले गर्दाखेरि बस त्यतिको निम्ति उनीहरूले पोलिटिकल्ली यसलाई प्रोपागन्डाको रूपमा बनाएको मात्रै हो।
पञ्चायत समिति मेम्बर बिजेपीको हुनाले गर्दाखेरि तपाईँले हजुर बिजेपीकै हुने गर्छ
योभन्दा ठुलो कुनै यसको मूल्य छैन। त्यसले मलाई हतोत्साही गर्छ भन्ने कुरा चाहिँ होइन, तर मलाई अचम्म लाग्छ के मेन्टालिटी हो यो, त हाँस उठ्ने विषय हो, कसो हतोत्साही भयो यो? त्यो जस्ट जोकिङ चिज जस्तो लाग्दैछ। जोहरू बिचरा राजु विष्टजी पनि यत्रो खर्च गरेर आउनुभयो, हेर्नुभयो होला, खोलेकै छैन त्यहाँ। तर यति हो, अब त्यो उनीहरूले पोलिटिकल प्रोपागन्डा गर्छ, डेमोक्रेसी हो, गर्नु दिनुपर्छ। तर त्यो सबै चिजले केही हानि हुन्छ भनेको चाहिँ मलाई लाग्दैन।
हानि हुने। तर यस्तो होइन, जुन प्रकारले त्यहाँ है जमिन पनि है चर्किरहेको छ, घरहरू घरको भित्ता भित्ता पनि चर्किरहेको छ भन्दाखेरि चाहिँ यो सबै चिज त एउटा सोच्नेको विचार हो र गाउँहरूलाई पनि एउटा डर पनि भइरहेको छ, यो पनि सायद तानेर लान्छ भनेर। यसमा चाहिँ एउटा
होइन, तानेर लगेको किन, लाँदैछ किन, त्यसको तक्निक पक्षहरू राख्नु पर्यो। जसले हुनसक्छ बा तल्लो तहमा प्रोटेक्सनको जरुरत छ त रिक्वायरमेन्ट के हो त? नगर भन्नु कि गर भन्ने रिक्वायरमेन्ट छ त्यहाँ, नगर्ने रिक्वायरमेन्ट हो त गरेकै छैन। त्यो ठाउँमा त खनन स्टार्ट नै भएको छैन, जब प्रारम्भै भएको छैन त्यो ठाउँमा त्यसलाई दोषारोपण लगाएर हुँदैन। त्यसो what is the exact requirement, particular त्यो ठाउँको रिक्वायरमेन्ट के हुनसक्छ? तल भए ससेसको जाली राख्ने या त एकदम राम्रो मजबुत वालको जरुरत हो कि राख्नुपर्ने, माग्नुपर्ने। कान्छी जेठी मन पराए पठाएर उल्टा मागेर घर फर्के जस्तो भएन त्यो। किनभने सिम्पल कुरा हो, रिक्वायरमेन्ट के हो?
होइन,
त्यो ठाउँ खननको कामले गर्दा, कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँ कहिले पनि ल्यान्डस्लाइड भएको होइन। अझै म भन्छु, खोलाको किनारमा रहेको ठाउँ र तक्निक रूपमा हेर्नुभयो भने यदि ल्यान्डस्लाइड हुँदैछ भने नि त्यसको इर्दगिर्दको भागहरू गहिरै राखिदिनुपर्छ हिउँदोमा। म खोलाको तिरमा बस्छु, म 25-26 वर्ष भयो रेलीको खोलाको एकदमै नजदिकमा बस्छु म।
सायद त्यतिको नजदिकमा जोहरूले प्रोटेस्ट गर्दछ त्यो इलाकाका मान्छेहरू त्यतिको खोलाको नजिकमा बस्दैन, खोलादेखि निकै माथि हो। तर उहाँहरूको तलतिरको भागहरू सिङ्किङ जोन भएको कारणले उहाँहरू त्यसरी हतोत्साही भयो होला, त्यसरी एग्रेसिभ भए एक ठाउँमा छ त्यो कुरा। तर म खोलाको नजिक भएको मलाई थाहा छ, खोला कसरी खोला अपग्रेड हुन्छ, खोला कसरी राइज अप हुन्छ। त्यसको मुख्य तक्निकी कुराहरू के हो भन्दाखेरि चाहिँ यदि विभिन्न ठाउँबाट बगेर आएको, बगाएर ल्याएको डेब्रिसेसहरू, लाइक सडक बनाउँदा होस्, ब्रिज बनाउँदा होस्, आजकल घर बनाउँदा हेभी हेभी माटोहरू कटिङ गरेर झोडा नालामा हिउँदोमा फ्याँकिदिने गर्छ। अर्थात् कोही ठाउँ पहिरो पनि गइहाल्छ, ठुलो पाराले पहिरो जाँदाखेरि जुन चाहिँ डेब्रिसेसहरूलाई चाहिँ बगाएर खोलाले ल्याउँछ, त्यो खोलाको फर्स्टको भलले बगाएर प्रशस्तसँग खोलातिर बगाएर लानु नसक्दा त्यो काहीँ गएर हिजो डिपोजिट भएको जुन चाहिँ डेब्रिसेसहरू छ, सेडिमेन्टेसनको अवस्थामा एउटा कङ्क्रिट जस्तो भएर बसेको छ भने खोलाले झट्टै खोल्नु नसक्दा बगाएर ल्याउने डेब्रिसेसहरूसँग पानी उड्छ, उडेर इर्दगिर्दको भित्तालाई तब ठटाउन थाल्छ।
त्यो भन्नुभयो।
सो खोलाको मध्य भागलाई के हदसम्म गहिराइ राखिदिएको छ भने वास्तवमा त्यो खोलाको पानी राइजअप हुँदैन ड्युरिङ मनसुनमा। त्यसो गर्दा इर्दगिर्दको इलाकालाई वास्तवमा हिर्काउँदैन, जो चाहिँ हामीले 50 वर्षमा सबैभन्दा बेसी कोइरी गरेको ठाउँ चाहिँ मेरो घरमुनि हो, जो चाहिँ खोलादेखि 3 मिटर 4 मिटरमा चाहिँ माथि चाहिँ गाउँ छ। तर त्यो ठाउँमा डुबाउ किन हुँदैन भन्दाखेरि तपाईँ एक दिन इन्क्वायरी गरेर हेर्नुहोस्,
अच्छा,
सबभन्दा बेसी कोइरी चाहिँ मेरो घरमुनि गर्छ। तर त्यहाँ अलिकति समतल पनि छ, त्यो एरियामा गर्छ अनि गहिरो पुरा बनाइरहेको छ हिउँदोभरि, विभिन्न लेबरहरूले मेन्युअली पनि गर्छ त्यहाँ प्रशस्तसँग। त बर्खामा आएको मालहरू के हुन्छ, गड्डा गड्डामा पुरेर जाँदाखेरि चाहिँ पानी सुत्त बगेर जान्छ र नयाँ माल त्यहाँ फिलअप गरिराखेर जाँदाखेरि चाहिँ खोलाको तह जुन प्रकारले उकासिनु पर्यो नउकासिएर चाहिँ एटपार लेभलमा आउँछ, अर्थात् पुरानै गतिमा खोला हुन्छ र इर्दगिर्दको बस्तीलाई त्यसले ड्यामेज गर्दैन।
त्यो हुँदैन, तर गतिमै आउँछ, ड्यामेज गर्दैन पानी।
हेर्नुहोस्, यो तक्निक रूपमा हेर्नुपर्छ। अब हिजो एउटाले भन्यो खोला खोल्नु हुँदैन, खोल्नु हुँदैन, त्यसरी होइन। तर हामीले व्यवहारिक रूपमा खोलाको सामनेमा बसेर हेरेका के छौँ, त्यो अनुभवले हामीलाई सिकाउँछ। अनि म भन्छु रेली खोलामा म 55-56 वर्ष पुगेँ अहिले। म 45 वर्षदेखि त मेरोमा ज्ञान छ। 45 वर्ष जबदेखि ज्ञान थियो, आजभन्दा 45 साल अगाडि देखि जब मैले कुरा बुझेँ तबदेखि त्यो ठाउँमा कोइरी हुँदैछ अनि मेरो घरमा नै हुँदैछ, स्टिल गोइङ अन। तर त्यो ठाउँमा कहिल्यै डुबाउ भएन। तर 68मा डुबाउ भएको थियो। कारण 68मा चिलाउने बोर्डसम्म मात्रै गाडीको सडक आउँथ्यो, त्यति बेला रेलीको कोइरी थालेको थिएन। This is the chronology, यो चाहिँ क्रोनोलोजी हो।
अच्छा अच्छा
तर 68 पछाडि चाहिँ रेलीमा त्यो ठाउँमा डुबाउ भएन, कारण खोला माथि उठेन।
अच्छा, यो चाहिँ कुरो
अनि रेलीमा जुन ठाउँमा हामी बसेका छौँ, देब्रेतिर, मेरो घरको देब्रेतिर जानुभयो भने बहुत ठुलो ग्राउन्ड छ। त्यो ग्राउन्ड बल्लै बल्लको थाकले बनिएको ग्राउन्ड हो। त्यो किन भनेको त्यति बेला डुबाउ भएको अवस्था छ। रेलीको मोस्ट अफ the इलाकाहरूमा पहिरो गएको छ, डुबाउ भएको छ। तर त्योदेखि पछि बहुत ठुलो आइला आयो, आइलाले रेलीमा डुबाउ गरेन, आइला आयो, आइलाले पनि डुबाउ गरेन। 68को अगाडिको भल पहिरोले रेलीलाई त्यो ठाउँको सम्पूर्ण गाउँ गाडेको छ भन्थ्यो।
होइन, ठिकै छ त्यो। तपाईँले होइन, तपाईँले जुन तर्क राख्नु भएको छैन यो काहीँ न काहीँ पनि होइन लजिक लाग्दैछ, तर काहीँ न काहीँ यस्तो लाग्दैन कि तपाईँ अब एउटा त्यो क्षेत्रको एमएलए भनेपछि तपाईँ ढङ्गै कालिम्पोङकै एमएलए हुनुहुन्छ भन्दाखेरि होइन, अब पञ्चायत उसले जित्यो होइन, मानौँ पञ्चायत उसले जित्यो, तर एमएलए त आफ्नो एउटा अलग्गै छ, तर एमएलएको पनि एउटा रेस्पोन्सिबिलिटी छैन। जस्तो भन्नुभयो कि त्यहाँको घरको मान्छेहरू एकदम चिन्तित छ कि होइन, अब लु तपाईँले त एउटा लजिक भन्नुभयो कि त्यो कोहीले गर्दाखेरि होइन त्यहाँ सुरु पनि भएको छैन र तर त्यो चिन्तितलाई चाहिँ कसरी दूर गर्नुपर्ने र मास हजुर
त्यो विषय चाहिँ त्यहाँका हेर्नु, त्यहाँका इलेक्टेड प्रधान सदस्यहरू जोहरू अहिले विद्रोही ढङ्गले मात्रै अगाडि आए र त पञ्चायत समितिकोले त्यो तर्क सिधै मसँग दाजु योसँग नगरिदिनुहोस् ल, हाम्रो यस्तो अवस्था छ भनेर भन्यो त जुन गर्वबाट
होइन, तर एमएलएको पनि रेस्पोन्सिबिलिटी लाग्दैन कि एमएलए पनि बरु होइन, किनकि हेर्नुहोस् बारम्बार प्रश्न हजुर
होइन, मैले जानुको लागि मैले एउटा सिचुएसन यस्तो हुँदैछ, यस्तो विरोध गर्दैछ, सायद त्यो विषयमा मेरो निगरानी हुनुपर्छ भन्ने लाग्दा नलाग्दा अझ एडवर्टजी ल्याउनु भयो। जब जुन मुद्दा पोलिटिकल्ली हेर्छ भने म पनि एउटा पोलिटिकल्ली डिफेन्सिभ लिन्छु, सिधा कुरा। अब म पार्टिकुलर एउटा ठाउँमा बसेर सोसियल दृष्टिकोणले होइन, अब यो त फुल्ली पोलिटिकल मुद्दा हो। उनीहरूको शक्तिले अब दमन गर्नु सक्छ भने उसको उनीहरूको शक्ति हो, हामीले हो भने हामीले आफ्नो प्रकारले दमन गर्नुपर्छ भन्ने कुरा आउँछ नि त त्यो त। किनभने पोलिटिक्स भयो अब यो चाहिँ न एडमिनिस्ट्रेटिभ पनि होइन, अब यो चाहिँ सोसियल दृष्टिकोणले पनि होइन, यो चाहिँ पोलिटिकल भयो।
होइन, पोलिटिकली ठिकै छ। अब एउटा जस्तो कि रुदेन लेप्चा त कालिम्पोङमा हुर्केको बसेको देखिरहेको छ, रुदेन लेप्चालाई त्यो थाहा छ कि त्यो सिङ्किङ जोन हो भन्दाखेरि त होइन, त्यहाँ त्यस्तो प्रकारको भइरहेको छ, एउटा मानवता पनि त हुँदैछ नि त।
मैले अघिदेखि भन्दैछु, म त्यति बेला मात्रै सोच्नुपर्छ जति बेला गएर म त्यहाँ खनन गर्नु म अनिवार्य फिल गर्छु।
अनि होइन हजुर,
मेरो निम्ति जरुरत नै होइन नि त, त्यो ठाउँमा जानै छैन, त्यो ठाउँको माल उठाएर बेच्नै छैन।
तर होइन
किनभने मलाई 3.5 किलोमिटर दिएको छ, 2 किलोमिटर पनि खोलामा पसेर माल उठाउनु पर्दैन, किनभने महिना वर्षमा 10 महिना मात्रै टाइमिङ दिन्छ। 10 महिनाभित्र 2-2.5 किलोमिटरको मालले नै यथेष्ट पुग्छ भने 3.5 किलोमिटर पर गएर माल उठाउनु जरुरतै छैन। त्यत्रो ठाउँमा त्यत्रो टाढो गएर माल उठाउनु बुद्धिमत्ता होइन। अब जुन ठाउँमा गएर मैले जरुरतै छैन उठाउनु, त्यो ठाउँमा मैले आफै चाहिँ त्रास किन फिल गर्नु,
अच्छा अच्छा अच्छा, त्यहाँबाट तपाईँले त्यो उचितै सम्झेर कि गएर बात पनि मारौँ भनेर।
किन मार्नु?
हजुर
अनि उनीहरूले भन्दैछ, मैले यो मिडियाको थ्रु जानकारी पनि दिइसकेँ कि त्यो ठाउँमा खनन गर्नै छैन। अनि पार्टिकुलर मैले अब नयाँ युथहरू आउँछ है, पाइसकेपछि म आफै गएर 10वटा लेबर्स लगाएर चाहिँ म कहिले पनि रेलीमा माल लिफ्टिङ गर्दिनँ, मटेरियल लिफ्टिङ गर्दिनँ। युथहरू आउँछ, बेरोजगार केटाहरू छ, केटीहरू छ, अङ्कल हामी पनि गर्ने, हामी पनि गर्ने भन्छ, म त खोला छोडिदिन्छु। तर उनीहरूलाई यति स्पष्ट निर्देश छ, खोलाको दुई किनारा छ नि, देब्रेतिरको किनारा इच्छे पर्छ, दाहिनेतिरको किनारा रेली पर्छ, अथवा रेली माफ गर्नुहोस् लोले जिपी पर्छ, लोले खासमाल पर्छ।
लोले हजुर
मैले भनेको छु लोलेपट्टिको सुरक्षित एरियाहरू जति तिमीहरूकै जमिनको फेदो हो भने यो डु गर्नु सक्छ तिमीहरूले, तर इच्छेपट्टिको एरियामा जो चाहिँ सिङ्किङ भन्छ त्यो एरियालाई चाहिँ तिमीहरूले छोडेर गर।
अच्छा, मतलब त्यो त तपाईँ पनि मान्नुहुन्छ कि त्यो एरिया चाहिँ एकदम त्यस्तो छैन, एकदम त्यहाँ चाहिँ गर्नु जरुरतै छैन।
होइन सिङ्किङ छ नि, छ, त्यो त सिङ्किङ छ, एकदमै सिङ्किङ छ।
तर तपाईँको यो कुरा यस्तो, तपाईँले लास्ट टाइम जब एमएलए जित्दाखेरि तपाईँले जुन प्रकारले भन्नुभएको थियो कि मैले मेरो जुन बुथमा जितेको थिएँ मैले त्यसलाई प्राथमिकता दिन्छु र त्यहाँ पहिला काम गर्छु भन्दाखेरि, तर तपाईँले भन्नुभयो कि यहाँ बिजेपीले होइन जितेको छ भन्दाखेरि त्यही कारण उनीहरूसँग के वास्तव लाग्दैन राख्नुहुन्न तपाईँहरू? अनि उहाँको होइन, तर एमएलएको पनि एउटा हुँदैन कि त्यहाँको जुन प्रब्लम भएको छ त्यसलाई पनि बरु उहाँको के कन्फ्युजन छ त्यसलाई म गएर बरु सर्ट आउट गरौँ, किनकि हजुर
अनि वास्तव उनीहरूले राख्यो भने हामी पनि राख्छ नि। होइन एउटा कुरा हेर्नुहोस्, अब एउटा कुरा, अब सिधा कुरा मान्छे नि औँला दिँदा डुडुला निल्ने नीतिको मान्छेहरू छ, त्यो प्रवृत्तिको छ भने आफू साह्रै खस्किनु हुँदैन, साह्रै खस्किनु हुँदैन। किनभने उहाँहरू जोहरूले आवाज उठायो, त्यहाँको जेन्टलमेनहरू छ, भद्र मान्छेहरू छ, अनि मसँग असाध्यै मिल्नेहरू पनि छ, एउटा दुईवटा टिचर पनि देखेको थिएँ, रिटायर्ड टिचर पनि देखेको थिएँ, असाध्यै मिल्छ उहाँहरूको दुःख सुखमा म उभिएको हो, असाध्यै मिल्छ। तर उहाँहरूले भाइ यति एरियालाई सुरक्षित राख है सम्मको प्रस्ताव त राखेन नि त। अचानक त्यो पनि हायर गरेको लोकल लिडर्सहरू नै भए पनि एउटा हुन्छ, तर हायर गरेको आउट अफ एरियाको मानिसहरू ल्याएर यसलाई हाइलाइट गर्नुको पछाडि यो उनीहरूले सोचेको कुरा हो, बुझ्नुभयो त?
अच्छा अच्छा, एड गरेको
समाधान उनीहरूले खोज्नुपर्छ। किनकि मैले स्पष्ट भनेको, मैले भने त्यसो भए इच्छेले ब्लाइन्डली त्यो ठाउँको बल्ल गिटो उठाउनु हुँदैन भन्दैछ, ब्लाइन्डली रेलीबाट अरू कोइरीबाट उठाएको माल पनि हामी इच्छेलाई चाहिँ बेच्दैन भनिदिएको स्पष्ट। लास्ट मैले आफ्नो उयो स्पष्ट भनेको, अब बेच्दैन नि त्यसो भए, जस्तोलाई तस्तै गर्नु पऱ्यो भने त बेच्दैन।
त्यो भन्नुभयो होइन। तर एउटा जनताको रिप्रेजेन्टेटिभ हुनुहुन्छ, एउटा एमएलए हुनुहुन्छ होइन, सबको रिप्रेजेन्टेटिभ हुनुहुन्छ भन्दाखेरि तपाईँको त्यो प्रकारको हुन्छ नि, एउटा पोलिटिसियन भनेपछि त अब हामीले त होइन जहाँ झुक्नु छ भने झुकेर पनि बोल्नु सकिन्छ होला नि त। तपाईँ एउटा बिजनेसम्यानकै रूपमा तपाईँले भन्नुहुँदैछ होइन म हराउन लाग्छु भन्दाखेरि त्यो अलिकति इगो लिएको जस्तो भएन तपाईँले एउटा आफ्नो आफमा
होइन, जो त्यो चाहिँ यस्तो छ, अब उनीहरूले मैले भने यदि
होइन, मेबी तपाईँलाई उहाँको जरुरत छैन होला, मेबी उहाँहरूलाई तपाईँको जरुरत छ होला होइन, तपाईँ ओहदामा बस्नुहुँदैछ भन्दाखेरि अनि त्यो हेर्दाखेरि पनि कहीँ लाग्दैन कि एउटा तपाईँले होइन बरु मै झुकेर बरु के हुन्छ समस्या गरौँ, किनकि अल्टिमेटली फेरि तपाईँ एउटा राजनीतिक फिल्डमा पनि हुनुहुन्छ भन्दाखेरि त भोटर्स त हो है भोट, आज उहाँको बिजेपीमा छ, मेबी तपाईँको कुनै स्टेप लिएर पोलिटिकल हजुर
होइन त्यहाँ एउटा चेन्जिङ स्थितिमा छ, तपाईँलाई भनिहाल्छु, उहाँहरूले चाहिँ त्यो मोरालिटीमा, त्यो कन्फिडेन्समा पनि तर्क राख्यो, त्यो मोरालिटीमा पनि यो प्रपगन्डा गरिरहेछ। कारण त्यो ठाउँ पञ्चायत चाहिँ बिजेपीले जितेको, तर तपाईँलाई याद होस् बिफोर इलेक्सन नै त्यहाँको एकजना उहाँहरूको एउटा क्यान्डिडेटले अर्थात् विजय प्रार्थीले अघिबाटै हामीसँग आबद्ध छ, ऊ पार्टीबाट रिजाइन दिइसकेको छ।
हजुर हजुर
अर्थात् आफ्टर this चुनावको गन्तीपछि, इलेक्सनको गन्तीपछि हामी त्यहाँ ग्राम पञ्चायत नै
बोर्ड गठन गर्नुहुन्छ।
बोर्ड हाम्रो पार्टीको ग्राम पञ्चायतको बोर्ड हुन्छ, तब हेरौँ, let's see त्यसको बादमा, किनभने त्यति बेला नै त्यसको फैसला वाक्कैमा राम्रो हुनसक्छ।
ओके ओके, त्यतिखेर चाहिँ
तर बिफोर that उहाँहरूको जबरजस्ती जो छ उनीहरूले उनीहरूको प्रकारले जबरजस्ती गर्दै गर्छ। त्यसको बादमा नयाँ प्रधानहरू आइसकेपछि नयाँ समीकरणमा जे सुविस्ता हुन्छ अब त्यहाँको मानिसहरूलाई उहाँहरूले सम्झाउन सक्यो, मिलाउन सक्यो भने अनि स्पष्ट हो, मैले त्यो ठाउँमा गएर खनन गर्नै छैन, त्यो ठाउँको ढोका उठाएर बेच्नै छैन भने चाहिँ मेरो निम्ति त्यो कन्सर्नको विषय नै होइन नि त।
अच्छा, ठिकै छ। ल, त्यो कन्सर्नको विषय होइन, तर जस्तो कि हाम्रो भन्छ यो पहाड हिमालयन बेल्ट जति पनि छ, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, यो सबै काँचो हो भन्छ होइन, एकदम है सेन्सिटिभ पहाड हो भन्छ। त्यही कारण यहाँ धेरै प्रकारको है त्यो तपाईँको गाछहरू पौधाहरू पाउँछ भन्दाखेरि चाहिँ अनि यस्तो लाग्छ कि तपाईँलाई कि यसले गर्दाखेरि भोलिको दिनमा, किनकि यसलाई बारम्बार टिस्टाको आपदासँग पनि जोडिराखेको छ, हो कि होइन? जति पनि है हामीले वाद विवाद सुन्दाखेरि पनि टिस्टाको आपदा जुन प्रकारको भयो त्यो प्रकृतिसँग खेलवाड गरेर भयो भनिरहेको छ नि त। अनि यो पनि कहीँ कहीँ न कहीँ भोलिको दिन यस्तो खाले केही रूप लियो भने यसमा तपाईँको माथि त सिधा आरोप त आउँछ नि त, के सोच्नुहुन्छ?
होइन, यस्तो अब म पनि त्यति यो प्रकृतिको चलचलाचललाई त्यति अनदेखा रूपमा म बस्दिनँ। हेर्नुहोस्, टिस्टाको डुबाउ भन्ने कुरा, टिस्टाको फ्लडले जुन प्रकारको इर्दगिर्द इलाकामा जुन प्रकारको आपदा आइलागेको छ, त्यहाँका मानिसहरू बेघर भएको छ, बिना जमिनको सुकुम्बासी भएको छ। यो अवस्थामा त्यो खनन नगरेको कारणले हो, गरेको कारणले होइन। यो कुरा म अस्ति पनि तक्निकी रूपमा बताउँछु, अघि पनि तपाईँलाई बताएँ। खनन जबसम्म टिस्टाको बलुवाहरू उठाइँदैन, सेन्ट लेभल माथि आएको छ भन्ने त, र वरपर जति पनि डेब्रिसहरू गएर सेडिमेन्ट भएको छ, डिपोजिट भएको छ, सेडिमेन्ट भएको छ, त्यो अवस्थाले खोला नाला अर्थात् रिभरको बेडहरू उचालिएको छ। त यस्तो छ नि, इकोलोजीलाई ड्यामेज हुँदैछ भन्ने दृष्टिकोणले मात्रै होइन, यसलाई ब्यालेन्स पनि गरेर राख्नुपर्छ भनेको दृष्टिकोण हिजोको इन्भाइरोमेन्टलिस्टले तर्क राखेन। हौ, जहाँ डिमान्ड छ सप्लाई त्यहाँ हो, सिम्पल कुरा, डिमान्ड छ त सप्लाई छ। से अब हेर्नुहोस्, रेलवेको लाइनहरू हेर्नु भएको छ, यो रेलवेको अनि इभन यो नेसनल हाइवे टुवार्ड्स सिक्किम जाने बाटोहरू कति ब्याक कटिङ गर्दछ, year by year back cutting। त्यसो वाइडनिङको अति जरुरत नै छ। अब इकोलोजी ड्यामेज हुन्छ भनेर चाहिँ पहिरो भित्ता काटेन भने रोड ठुलो हुँदैन, अन्त इकोलोजी लाई ड्यामेज नगरी बस्ने पर्यावरणविदहरूकै कुरा सुन्नु हो भने त कि सबै चक्का बिनाको गाडी बनाउनु पऱ्यो, आकाशमा उड्ने सबै हेलिकप्टर टाइपको बनाउनु पऱ्यो, त त्यही सडकमा कुदेर कन्जेसन फ्री कुद्नु पऱ्यो। इकोलोजी न सिकोलोजीको कुरा नगरिकन कमसेकम भित्ता कटिङ गरेर रोड चाहिँ 2 मिटर बढाउँ, 3 मिटर भन्दा this is the need of the अवस्था हो नि त, होइन? यो need of the situation, demand of the situation हो, हामीले काट्नै पर्छ। त काटेको यत्रो डेब्रिसहरू चाहिँ कहाँ लाँदैछ? कोही रोडको किनारमा फ्याँकिदिएको छ, कोही झोडामा मरिकुस्ते थक गरेर जेसिपीहरूले ठुल्ठुलो मेसिनहरूले काटेर राखिदिएको छ। यति बिग बिग टनलहरू खनेर त्यहाँको डेब्रिसेसहरू खोलाको किनारमा पुऱ्याइएको छ कि त झोडा नालामा फ्याँकिराखिदिएको छ। तर मनसुन आउँछ, मनसुनमा हेभी हेभी रेनफल जब हुन्छ त्यो डेब्रिसेसहरू बगाएर कहाँ लाँदैछ? खोलामा लाँदैछ। क्वान्टिटीमा छ, अब त्यो टन्स एन्ड टन्समा छ, कति माल हो त्यो डेब्रिसेसहरू कि खोलामा जानै हुनु दिनु हुन्थेन नि त। सिम्पल कुरा, एउटा मान्छेलाई प्रमोसन गर्छौँ भने त तल्लो तहमा रिक्त पद हुन्छ र नयाँ रिक्रुटमेन्टको प्रोसेस हुन्छ एडमिनिस्ट्रेसनमा।
रिप्लेसमेन्टमा
त्यसरी नै खोलालाई म यत्रो क्वान्टिटीमाथि इकोलोजिकल दृष्टिकोणले ठिक छ, ड्यामेज गर्नु हुँदैन, ड्यामेज त त्यहाँको बल्ल उठाएर भन्दा पहिला त भित्ता काटेर हेभी ड्यामेज हुँदैछ। त हेभी ड्यामेज भएको माल मेटेरियलहरू जुन चाहिँ डेब्रिसेसहरू खोलामा हुँदैछ, त्यो डेब्रिसेसहरूलाई बस्ने जग्गा कहिले बनायो त? रेन वाटरले भन्यो यो माटो बगाउनु हुँदैन, खोलामा चाहिँ टिस्टा अग्लिन्छ भनेर भन्यो। 68मा नडुबेको टिस्टाको ग्राउन्डहरू आज के अरे डुबेर ग्राउन्डलेस बनाइदियो त। चन्दा उठाएर भैली देउसी खेलेर बनाएको त्यो ठाउँमा ठुलो टिस्टाको पुरानो टिस्टाको त्यहाँ तपाईँको प्लेग्राउन्डहरू थियो, अहिले नो ग्राउन्ड छैन। त्यो चाहिँ हेर्नुहोस्, पहिरो भन्ने कुरा चाहिँ 90 डिग्रीमा झर्छ, 45 डिग्रीमा झर्छ। यो चाहिँ खोलाको हिजोदेखिको डिपोजिट फर्ममा भएको जति पनि डेब्रिसेसहरू थियो, अर्थात् त्यो सेडिमेन्टेसन फर्ममा भएको जति डेब्रिसेसहरू गएर टाइट भएर बसेको थियो, त्यसले फर्स्ट भललाई लोड हिलको काटिएको डेब्रिसेसहरूलाई लिएर बगाउनु नजान्दाखेरि त्यो राइजअप भयो, खोला राइजअप भयो, उठ्यो, उठेपछि त्यो पानी के भयो, यसो जानुको बदली चाहिँ तेर्स्यो, तेर्सो भएपछि के भयो, हाइट भयो, हाइट भएपछि के भयो, टिस्टा डुब्यो।
खोलाको
आउँदो सिजनमा हेर्नुहोस्, त्यो देवलले थाम्छ, कुन खालको देवल हुनु, चाइनाको पर्खाल जस्तो देवल लाउँछ टिस्टाको हिँड्दै हिँड्दा लाउनु सक्दैन, खोला उहीँ बग्दैछ रोडदेखि हेर्दा तपाईँहरूले। आउँदो बर्खामा ठुलो हेभी
होइन, खोलाले त बगाएर लान्छ नि त त्यो सबै कुरो, जति पनि तपाईँले भन्नुभयो नि मेटेरियल सबै बगाएर लाँदैछ नि खोलाको जति जो टिस्टाको रफ्तार छ तपाईँले भन्नुहुन्छ त्यो एउटै थाकमा बसेर बसिराख्दैन नि त, त्यो त बगाउँदै लान्छ नि त, त्यो त करेन्टले त
अग्लिँदैछ नि त। होइन, बगाउनु त्यस्तो पाराले बगाउँदैन, जति क्वान्टिटीमा बगाउनु साइसो त बगाउनु पर्थ्यो, लाउँदैन। त्यो कारणले उसले साइडतिर जग्गा खोजेर बाटोतिर, त्यही कारणले त बल्ल हेर्नुहोस् अहिले ब्रिजको छेउछेउमा बल्ल थाल्यो। अनि तपाईँ जानुहोस् लाबरबट्टे जग्गामा, जुन ठाउँमा चाहिँ मान्छे पोल्ने यति ठुलो एरिया थियो, त्यो ठाउँमा आज पानी कुद्दैछ। पानी कुद्दैछ भने भोल्युम अफ the के रिभर बढेको होइन नि, खोलाको रिभर बढेको होइन, तलको जमिनी तह उकासिएको हो। अर्थात् डेब्रिसेस गएर त्यहाँ त्यो सेडिमेन्ट भयो, पानीले हिर्काएर ढुङ्गाहरू हल्का माटो बगाएर लग्यो, गहिलो ढुङ्गाहरू बगाउनु सकेन त खोलाको सेन्ट लेभल उठेको छ। सेन्ट लेभल उठेको कारणले चाहिँ डुबाउ हुँदैछ।
ठिकै छ तपाईँको, होइन ल त तपाईँको मैले बुझेँ होइन तपाईँले के भन्नु चाहेको। तर यस्तो हो जस्तो कि हामीले कहीँ मसिन लगायो भने पहाड भनेको त जस्तो मैले अघि नै भने काँचो करिलो पहाड हो, मसिन लगायो भने त पहाड त थर्किन्छ नि त होइन। त्यसै कारणले गर्दाखेरि हिजो राजु विष्टले भनेर मेनुअली काम गर्नु सकिन्छ होला, तर मसिन लगाएर चाहिँ तपाईँले अगर हजुर
यस्तो मलाई 5 फुट खन्नु सक्छस् या त 2 मिटर मात्रै तेरो खन्नु एस्काभेट गर्ने, या त मेन्युली खन् कि मेसिनले खन्, 2 मिटर खन्ने अधिकार दिएको छ। हेर्नुहोस्, भनेपछि या त मलाई भने तैँले 10,000 टन माल बेच्नु सक्छस् भनेपछि चाहे मेसिनले उठायो भने पनि हातले उठायो भने पनि हानि कुन हिसाबले चाहिँ भन्नु सक्छ खोलामा? किनभने खोलाको बर्खामा जुन चाहिँ भाइब्रेसन छ त्योभन्दा ठुलो भाइब्रेसन चाहिँ जेसिबीको हुन्छ। सिम्पल कुरा, खोलाको भाइब्रेसन त हामीलाई थाहा छ नि त, कमसेकम ट्रकभन्दा ठुल्ठुलो ढुङ्गाहरू बोल्डरहरू बगाउँछ कोही बेला खोलाले, हेभी रेन भएको बेलामा बगाउँछ, त्यो पानीभित्रबाट बारुद निक्लिन्छ ढुङ्गा ढुङ्गा ठोकेको। त्यो भाइब्रेसन जुन चाहिँ हुन्छ त्यो भाइब्रेसनभन्दा जेसिबीको भाइब्रेसन ठुलो हो त। एउटा तर्क रखायो, हेर्नुहोस्, तर्क रखायो त मलाई भन्यो यो 10 टन माल यहाँबाट उठाउन सक्छस् या त 5,000 टन या त 1 लाख टन माल उठाएर यो रिभरको यहाँदेखि यहाँसम्म उठाउन सक्छस् भने चाहे म्यानुअली गर। अर्थात् म यो पनि भन्छु, मलाई पर्मिसन दिएको छ 2 मिटर तहलाई तैँले गहिराउन सक्छस्, तर म्यानुअली गर्नेले त्यो ठाउँमा 4 मिटर गर्यो, मेसिनले गर्दाखेरि चाहिँ 2 मिटर गर्यो। इलिगलको ओभर माल उठाइ पठाउनु हो कि जेसिबी लगाएर खोज्दाखेरि चाहिँ एट पार लेभलमा उठाउनु हो, यो कुरा हो।
अच्छा अच्छा
मेसिनलाई विरोध गर्नु पहिला बेङ्गालले पनि IT हबको फर्स्ट प्रस्ताव हो, जब कम्प्युटराइजेसन हुँदै थियो वर्ल्ड वाइडली, त्यति बेला कम्प्युटराइजेसनको डिमान्ड, कम्प्युटराइजेसनको इन्स्टलेसन र IT hub बनाउनु चाहिँ यहाँ प्रस्ताव गरेको हुन्छ। कम्युनिस्टहरूले विरोध गरे, साउथ इन्डिया गयो।
कम्युनिस्टले विरोध गरेको छ,
मेसिनको विरोध कहिलेसम्म? जति बेलासम्म हामीसँग प्रशस्तसँग म्यान पावर छ त्यति बेलासम्म विरोध गर्नु सठिक हुन्छ।
सठिक हुन्छ।
तर जहाँ म्यानुअली मान्छेहरू अभाव हुँदै जाँदैछ, we need machines. मसिनको आवश्यकता हामीभन्दा अगाडि भएन, हाम्रो जरुरत पछाडि भयो। अनि मेरो तर्क राखायो, म जुन ठाउँमा 1000 टन माल उठाउनु छ, मेरो उठाइ भने मेरो लिफ्टिङ भनेको 1000 हो, तर जुन दिन म 15,000 माल उठाउँछु म त्यो ठाउँमा इलिगल हुन्छु। मेरो तर्क राखाइ त्यो हो। तर यो होइन नि, हामी पनि यस्तै प्रकारले मालको लिफ्टिङ गर्दैन जुन लिफ्टिङले चाहिँ इर्दगिर्दको साइटहरूलाई तहस नहस गर्छ। त्यो कारणले गर्दा फेरि सेन्सिटिभली चाहिँ यहाँ छ नि त, अचम्मको कुरा चाहिँ हेर्नुहोस् है, तपाईँलाई म भन्छु, तपाईँ रेसी जानुहोस्, एउटा पत्रकार हो, भोलि सायद अरू पनि पत्रकार छ, रेसीतिर जानुभयो भने नि पेदुङ समष्टिको उतापट्टि एउटा कास्याम भन्ने ग्राम पञ्चायत, कास्यामको फेदीतिर रेसी भन्ने खोला बग्छ। मसिन चाहिँ सिक्किमपट्टि छ, एउटा मरवाडीको मेसिन सिक्किमपट्टि छ, अनुप अग्रवालको मेसिन छ उतापट्टि, माल चाहिँ बेङ्गालबाट उठाउँछ, जसको चाहिँ लिफ्टिङ अर्डरै छैन। अनि यो अहिलेदेखिको प्र्याक्टिस होइन, बहुत दिनदेखि भइरहेको छ। Without paying single rupees as tax as revenue they are lifting. हाम्रो पार्टबाट उनीहरूले मटेरियल उठाउँदैछ, तर त्यो ठाउँको खननको विरोध यहाँको लिडर्सहरूले गरेन। कारण रुदेन लेप्चा चाहिँ हाम्रो नेपाली हो, लेप्चा हो, मोरा त हामीलाई जितेर उक्स्यो भन्ने दृष्टिकोणले मात्रै यो गर्दैछ भन्दा that is wrong. त्यो त जेलसी मात्रै हो। अनि इलिगल माइनिङको कुरा गर्दैछु, तपाईँहरू जाँदा जाँदा on the way to Siliguri जानुभयो भने सेबोकमा पेट्रोल पम्पको मुनिपट्टि हेर्नुहोस्, सडकको मुनिपट्टि जाँदाखेरि लेफ्ट ह्यान्ड साइडमा यति वान अफ the biggest, सायदै नर्थ बेङ्गलको वान अफ the biggest त्यो ठाउँमा छ। उसको लिफ्टिङ, खोलाको लिफ्टिङ अर्डर जिरो, एउटा कागजपत्रै बिना they are lifting material and doing business. कारण his belongs to non Nepali.
Non Nepali भनेर चाहिँ अच्छा टार्गेट गरेन, यहाँ टार्गेट गरेछ नेपालीलाई।
त्यसो गरेर आज टार्गेट छैन। टार्गेट किन हुँदैछ? टार्गेट किन हुँदैछ?
अच्छा अच्छा तपाईँलाई लाग्छ तपाईँलाई टार्गेट गर्छ नेपाली हो भनेर?
रुदेन लेप्चा चाहिँ लोकल हो, साला त हामीभन्दा यति बेसी कुद्यो, यसलाई हिर्काएर पनि बराबर पारिदिउँ भन्ने मात्रै हो। योभन्दा ठुलो कुरा किन चाहिँ लु त्यसो भए इकोलोजीको ड्यामेज गर्ने चाहिँ रुदेनलाई मात्रै किन पछाडि, त्यहाँ गएर हेर नि त पहिला सुरु। अनि इकोलोजीको ड्यामेजको कुरा गर्ने चाहिँ टिस्टामा हुँदै गरेको डुबाउलाई हिजो अस्ति पानी जस्ट एक दिन मात्रै परेको थियो, मल्लीमा गएर मल्ली गएर भिडियो जारी गरेको छ मल्ली गएर।
हजुर हजुर।
तर त्यो बिफोर कमिङ अफ राजु विष्ट भएको घटना हो। तर राजु विष्ट त्यहाँ किन गएन? डुबाउ त त्यहाँ हुँदैछ अझ बर्खाको सुरुमा, किनभने देवालले हुने चिज होइन त्यो, देवाल लगाएर हुँदै हुँदै म अहिले ग्यारेन्टी दिन्छु।
पानीको अस्तर त अहिले पनि भइरहेछ, मान्छेहरू अहिले पनि चिन्तित छ, किनकि जुन प्रकारको
चिन्तित छ, चिन्तित समाधान के हो त? समाधान दुईवटा कुरा हो, कि त तल गएर एनएसपिसी फुटाउनु पर्यो, कि त बलुवाको तहलाई घटाउनु पर्छ।
ओके।
सेन्ट लेभललाई जबसम्म घटाउँदैन तबसम्म यो समाधान निक्लिँदैन। टिस्टा पुरै पुरिन्छ, 29 माइल पुरै पुरिन्छ, म सिधा भनिदिन्छु पुरै पुरिन्छ, लेखेर राख्नुहोस्। किनभने सेन्ट लेभल उकासिएको छ। तपाईँ तलतिर 27 माइलपट्टि फर्केर त्यहाँको उयसलाई हेर्नुहोस्, के अरे 27 माइलको प्रोजेक्टलाई हेर्नुहोस्, त्यसको अलिक तलतिर भन्छ जहाँबाट उताबाट र्याङ खोला आएको छ, यताबाट टिस्टा गएर जहाँ दोबानिएको छ, दोबान भएको छ, त्यो दोबानमा यति भास्ट क्वान्टिटीमा चाहिँ बलुवाको त्यो ठाउँमा एकुमुलेसन हुने गर्थ्यो पहिला, अहिले पनि हुन्छ। मैले हेरेको त्यहाँको युथहरूले भन्छ दिनमा 600 गाडीसम्म बलुवा बेच्थ्यो। रिमेम्बर, रेकर्ड हो, 600 गाडी, सानो गाडी यहाँको हिलको 150 सेफ्टी बोक्ने 600 गाडीसम्म बेचेको छ सिक्किमलाई कहाँ कहाँलाई माल त दिनमा 200-250 गाडी बिक्थ्यो नै होला। त्यसको मतलब 600 गाडी उनीहरूले हाइएस्ट रेकर्ड गऱ्यो भने 200-250को पर डे त एक महिनामा हुनसक्छ 6-7 हजार गाडी बिक्दै थियो।
एभरेजमा
त रिसेन्टली तपाईँ गएर 27 माइलको देब्रेतिर ब्याङ्कतिर गएर हेर्नुभयो भने एउटा बाङ्गे बजार भन्ने छ, त्यहाँ 22 घर डुब्यो योपालि, 22 घर डुब्यो। त्यहाँ सिधा गएर लाटा हिसाबले पनि तपाईँले गएर हेर्नुहोस् कि त्यो ठाउँ जब माइनिङ चाहिँ हुँदैन, एनजिटीको नर्म्सले यो ठाउँमा माइनिङेबल छैन भनेर रोक लगाएपछि माइनिङ गर्नु बन्द भयो। यो चाहिँ 2007, 8, 9तिर चल्दै थियो। त्यसको पछाडि सबै प्रकृतिको व्यवस्थित भयो र त्यसलाई बन्द गर्यो। बन्द गरेपछि लास्टको पानीले जुन चाहिँ हिजो अस्तिको भलले के गर्यो, गएर त्यो ठाउँमा हिट गरेपछि त्यहाँको सेडिमेन्ट भएर बसेको डिपोजिट्सहरूले पानीलाई ब्याक गराइदियो। ब्याक गरेपछि चाहिँ जति प्रकारका डेब्रिसहरूले चाहिँ कहाँ ल्याएर लगत्तै एनएसपिसीको अगाडिपट्टिको साइडमा लिएर आएर चाँचलियो। चाँचलिएपछि त्यो ठाउँमा यति मुनिबाट बग्दै गरेको पानी आज चाहिँ पुलमाथिबाट बग्दैछ। लेखेर राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोस्, स्पष्ट छ त्यो। यो अवस्थालाई पहिला बुझौँ न हामी। हिजो साइन्स र साइन्सको एउटा के भन्छ उयसलाई मात्रै हेऱ्यौँ, त्यो के अरे भन्छ उयसमा मात्रै हेऱ्यौँ, थ्योरीलाई मात्रै पढेका छौँ, यसो गर्नु हुँदैन भने।
प्र्याक्टिकल
तर यहाँ गएर, किनभने हिजो प्लास्टिक के अरे सृजना गर्ने तपाईँ र म होइन नि त, साइन्टिस्ट हो। अहिले आएर त्यही साइन्टिस्टले भन्छ यो प्लास्टिक चलाउनु हुँदैन, कारण यसले त डिजास्टर ल्यायो भन्दैछ। त्यस्तै इन्भाइरोमेन्टलिस्टले तर्क राख्यो एनजिटीलाई कि खनन गर्नु हुँदैन, हो कि खनन गर्नु हुँदैन, तर भित्ता खनाएको हो डेब्रिसेस आएर चाहिँ खोलामा त्यो डिपोजिट्सहरू त्यो सेडिमेन्टेसन भएको अवस्थाले यो बिगार गर्दैछ भनेर चाहिँ हिजो अध्ययन गरेन, अब अध्ययन गर्नुपर्छ।
होइन, तर यस्तो पनि छ नि त रुदेनज्यू, जस्तो कि तपाईँले भन्नुभयो होइन, तपाईँले तर्क त राख्नु भएको छैन, तपाईँले सबै कुरो दिइराख्नु भएको छ, जस्टिफाई गरिराख्नु भएको छ होइन कोइरीमाथि भन्दाखेरि।
Let us be practical.
तर अब जस्तो कि यो विगतको समयमा टिस्टामा जुन प्रकारको आपदा आउँदाखेरि होइन, त्यो प्रकारको मान्छेले सहुलियत पाएन, रुदेन लेप्चाबाट पनि त्यो प्रकारको होइन एफोर्ट या त्यो प्रकारको हामीले देखेन र अनि भोलिको दिनमा यता के हुँदाखेरि मान्छेले कतिसम्म चाहिँ आशाहरू राख्छ कि रुदेन लेप्चाले हामीले त्यो प्रकारको होइन पाउँछ भनेर।
होइन, मैले चाहिँ त्यहाँ भने त्यहाँको युथहरूले चाह्यो भने, त्यहाँको बस्तीवासीहरूले, त्यहाँको इर्दगिर्द खोलामा बस्ने मान्छेहरूले विद्रोह गर्नुपर्छ, खनन गर्नु देऊ भनेर म त सिधा भन्छु।
हजुर,
अझै पनि अन्ति जबसम्म पाहाडमा हेभी हेभी डेभलपमेन्ट हुँदैन हुन्छ तबसम्म चाहिँ त्यो ठाउँको डिपोजिटलाई घटाउनुपर्छ, म सिधा भन्छु।
होइन डेभलपमेन्टको नाममा त काहीँ न काहीँ प्रकृतिसँग त खेलवाडै भइरहेको छ नि अहिलेसम्म पनि।
भइरहेको छ त कसरी त भोलि चाइनाले उहाँमाथि चाहिँ रेलवे पनि ल्याएको ल्याएकै भन्छ, अन्त के अरे चाइनाले ठुल्ठुलो के अरे 4 लेन 5 लेन 6 लेनको बाटोहरू बनाएको बनाएको हामी चाहिँ अन्त प्रकृतिको पुजारी भनेर चाहिँ यतिकै बसेमा हात बसेर भन्छ, लडाइँमा चाहिँ अन्त मराले सिर्कुनाले खेद्छ त त्यो पाराले त।
डेभलपमेन्ट
हामी त लडाइँ लड्नु पर्यो। हेर्नुहोस्, गाडीले आज के जुन प्रकारको कार्बन अक्साइड फ्याँक्दैछ, राम्रो हो त? नराम्रो हो। तर हाम्रोमा विकल्प के छ? तपाईँ सिलगढीबाट यहाँ आउनु, म यहाँदेखि सिलगढी जानु, विकल्प के छ? We have to compromise.
अच्छा,
Science भन्ने कुरा विकास पनि हो, मानव जातिको कम्प्रोमाइजेसन पनि हो। कम्प्रोमाइज त गरिरहेछ नि त, गाडीले यति डरलाग्दो पोल्युसन गरिरहेछ, बट we have to, हाम्रोमा के छ विकल्प? अब कार्बन डाइअक्साइड नै नफ्याँक्ने कि सृजना हुनु पर्यो, जबसम्म छैन तबसम्म स्वीकार्नु पर्यो। हाम्रो बोर्डर लाइनमा अब हामीभन्दा उन्नत एउटा देश हाम्रो इनेमी भएर बसेको छ, जसले आफ्नो प्रगति चाहिँ एनी टाइम भारतसँग लडाइँ खेल्नु पर्दा चाहिँ यहाँसम्म हाम्रो सुविधाको हाइवेसहरू बनाइराख्नुपर्छ, रेलवे लाइनहरू बनाइराख्नुपर्छ भन्दैछ। हामी चाहिँ के अरे यहाँ यो ठाउँमा चाहिँ पर्यावरणले खराब हुन्छ भन्ने मात्र बस्यो भने हात बाँचेर बस्यौँ, आजको नाफा होला, भोलिको
होइन, हात बस्नु हुँदैन। हजुर।
नोक्सानी कसले खप्ने? त्यो कारणले we have to compromise. हाम्रोमा कम्प्रोमाइज गर्नुभन्दा ठुलो अवस्था छैन।
अच्छा, प्रकृतिसँग कम्प्रोमाइज गरेर चाहिँ हामीले चाहिँ डेभलपमेन्टको बाटो हेर्नु।
तर अब गरिरहेको छ। त्यसो भए हाम्रो बत्ती हामी फर्केर धिप्री बाल्नु पर्यो, एनएसपिसी फुटाउनु पर्यो, फेरि धिप्री बाल्ने त हामी एनएसपिसी गएर फुटाउनु पर्यो। त एनएसपिसी फुटाउनु हामी तयार छौँ भने धिप्री बाल्नु रेडी हुन्छ। भोलि बत्ती पनि चाहिने, एनएसपिसी मन नपराउने हौ, कसरी हुन्छ त्यो? हाम्रो प्रगति पनि यहाँसम्मको रेलवे यात्राहरू पनि गर्नु सुविस्ता होस् भन्ने पनि चाहने, फेरि भित्ता खन्नु पनि नदिने कसरी हुन्छ? भित्ता खन्दैछौँ भने खनेको डेब्रिसेसको निम्ति एउटा भ्याकेन्सी क्रिएट गरेर राख्नुपर्छ तल्लो तहमा, ताकि तल गएर यहाँको चिजहरू चाहिँ त्यहाँ गएर डिपोजिट होस्। डिपोजिट हुने ठाउँ जग्गा हुनुपर्छ। जबसम्म तल खाली गर्दैन, माथिको डेब्रिसेसहरूले तल गएर बग्नु नसकेको अवस्थामा खोलाको राइजअप हुन्छ।
खोलाको अवस्था ल ठिकै छ, तर यस्तो पनि कुरा आइरहेको छ रुदेनज्यू कि अब होइन, रुदेन लेप्चाले कति चाहिँ पैसा कमाओस् त भनेर भनिरहेछ, पैसा मात्रै कमाउने छ, तर किनकि हामीले हेऱ्यो भने होइन, किनकि अगर
कहाँ गर्नेको छ तिमीले?
होइन होइन होइन, त्यो के अरे पोलिटिकल पार्टीले त्यो लगाइरहेको छैन, इभन राजु विष्णु बारेमा भनिरहेको छ कति चाहिँ पैसा कमाउने त, कहाँ कहाँबाट पैसा कमाउने त, कमसेकम
भन्छ नि उसको हिजो अस्ति 200-300 करोड कति सबमिट गर्यो होला होइन? रुदेन लेप्चाले मेरो इलेक्सनमा 24-25 करोड डिक्लेरेसन गरेको। अब आउँदो इलेक्सनमा म उठिनँ एउटा ठाउँमा, अब त्यति बेला देख्छ यथार्थ बढ्यो कि घट्यो, बुझ्नुभयो त होइन?
तर रेस भयो अझ निकै बढिसक्यो होला।
अब त्यो देख्छ नि, त्यति बेला देख्छ। म अहिले किन भन्नु त, उसको बढ्यो, is doing his business, बुझेन?
हजुर हजुर
त्यसको मतलब अझै उसले मौका पाएछ बेसी, सो उसले अझै उठेछ भने त्यसो भए त उसले पनि लालच गर्नु छोड्यो भने त पहिला जति सबमिट थियो 40-50 करोड, त्यो कसरी चाहिँ 75% बढेर गयो।
बढेर गयो त।
पहिला उसले त्यसको जवाबदेहिता उसँग छ नि, तर he is doing his business, म मेरो बिजनेस गर्दैछु।
तपाईँले बिजनेस गर्नुपर्छ
आफ्नो आफ्नो एथिक्सलाई बचाउनुपर्छ। बिजनेस भन्ने कुरा कमाउनुलाई मात्रै गर्दैन, मान्छेको जुनुन हुन्छ। एउटा गाउने मान्छेले 3टा गाएपछि 4टा नगाउनु, त्यसो भए त 24-25 हजार गाउने गायकहरू छ यहाँ, अन्त किन गाउनु, अरूलाई दिइहाल्नु। त्यसो भए गाउनेहरूले अहिले पनि यसलाई उदित नारायणलाई बोलाएर गाउनु त्यो भने नि उसले भन्छ यङहरू आइसक्यो, यत्रो कलाकार उसलाई दियो भन्छ, उसले गाइदिन्छ। नयाँ पिक्चरमा पनि 16-17 वर्षको यङ केटा केटी खेल्ने पिक्चरमा उसले गाइदिन्छ। किनभने this is the chance, जुनुन एउटा पेसेन्ट हो, कमाउनुको लागि मात्रै मान्छेले
होइन, तर ठिकै छ होइन, त्यो जहाँ पैसा होइन, तर त्यसको हामीले काहीँ न काहीँ सदुपयोग पनि तपाईँले गरे पाए।
बिजनेस गर्दैन।
जस्तै मैले भने नि टिस्टा आपदामा त्यति घरहरू भइसक्यो होइन, त्यहाँ पनि त्यो प्रकारको हामीले रुदेन लेप्चाबाट त्यो प्रकारको त्यो घरहरूको माथि सहुलियतहरू पाउने त्यो प्रकारको हामीले कुनै स्टेप देख्न पाइने नि त, किनकि
सहुलियत हेर्नुहोस्, सहुलियत भनेको जेनरल हो। सहुलियत भनेको यहाँको लागि चाहिँ हेर्नुहोस्, हाम्रो मान्छेको चाहना के छ, मेरो 2 करोडको घर डुब्यो भने मैले 2 करोडकै राशि पाउनुपर्छ भन्ने हिसाबको सहुलियत पाउँदैन।
पाउँदैन।
सहुलियत एउटै क्याटेगोरीमा राख्छ, फुल ड्यामेज यति भनेपछि त्यति हो, हाफ ड्यामेज भनेपछि पार्सल ड्यामेज भनेको उति भनेको उति हो, त्योभन्दा ठुलो त्यस्तो प्रकारको एभरेज सहुलियतहरू सबैलाई दियो, प्रदान गर्यो जति गर्नुपर्छ। तर अब त्यहाँदेखि बढेर पनि कतिवटा गर्नु सक्छ लोकल प्रशासन जो जिटिएले चलाउँदैछ त्यहाँबाट गर्नु सक्छ भने सर्वप्रथम त्यो सबै कि त नेसनल हाइवेसँग एट्याच भूभागहरू हो या त फरेस्टसँग आबद्ध इलाकाहरू छ।
होइन, तर
त्यो एरियामा जुन प्रकारले जमिन वासआउट भएको छ त्यो ठाउँमा रिइस्टाब्लिस उनीहरूलाई त्यो समय राखेर गर्नु भनेको अहिले असम्भव देखिएको कुरा हो तक्निकी रूपमा चाहिँ, बुझ्नुभयो त? जहाँ जमिन छ कतिलाई जमिन भए भइगयो भन्दैछ त जमिन कहाँबाट दिने? फरेस्ट एकतिर छ, एकतिर नेसनल हाइवे छ, खासमा भए पनि लु भाइ अलिकति ब्याक्सर 20 फुट 30 फुट भन्ने त्यो ठाउँमा जमिन नै सबैभन्दा अभाव हो।
जग्गै छैन।
एउटा सिचुएसन हुन्छ नि, गरेन भन्ने त हेर्नुहोस् मानव हो, मान्छे मानव प्रवृत्तिभन्दा तपाईँलाई आज खसिदियो भने भोलि बस्तीको चिकन खोज्नुहुन्छ, भोलि बस्तीको चिकन खोज्नु इलिस माछा खोइ भन्नुहुन्छ, त्यो मानव प्रवृत्ति हो। तर सिम्पल कुरा चाहिँ त्यो ठाउँमा हेर्नुहोस्, जुन ठाउँहरूमा हिजो अस्ति क्यालामिटी भए त्यो ठाउँहरूमा सबैभन्दा समाधान हुन नसकेको कुरा हो जमिन उपलब्ध गराउन नसक्नु हो।
मानव प्रकृति त्यो हजुर।
जमिन उपलब्ध गराउन सक्यो भने त्यो रोड साइडमा भएको मान्छेहरू सम्पन्न छ, आफै गर्छ पनि, हामीले दिनुभन्दा ठुलो कुरा उनीहरू आफै सक्षम पनि छ धेरै। त्यसमा 20-30% यस्तो पनि होला जो हामी नभई उनीहरू सायद फेरि जीवनमा त्यही ठाउँमा हिजो जो थियो त्यो ठाउँमा उभिनु नसक्ला, त्यो निडीहरूको निम्ति हामी हुनुपर्छ। तर सबभन्दा ठुलो अभाव भनेको चाहिँ आजको अवस्थामा जमिनको उपलब्ध नहुनु हो, जमिन हाम्रो हातमा नहुनु समस्या हो। त्यो ठाउँमा कोसिस गरिरहेछ, कहीँ कहीँ भ्याकेट ल्यान्ड्सहरू खोज्दैछ, कति रेलवेले कब्जा गरिरहेछ। अब रेलवेबाट सबै कुरो गरेर छोडिएको ठाउँहरूमा उहाँलाई रिइन्स्टेट गर्नु सक्ला भन्ने हाम्रो त्यो तर्कहरू छ। तर गर्दै नगरेको कुरा चाहिँ हेर्नुहोस्, त्यसलाई पर्मानेन्ट समाधानको रूपमा हो भने चाहिँ जबसम्म माथिल्लो तहमा हेभी हेभी स्ट्रक्चरहरू बनिँदैछ, तल्लो तहको डेब्रिसेसहरू गएर बस्ने ठाउँहरूलाई भ्याकेन्सी क्रिएट गरेर पनि राख्नुपर्छ। मेरो तर्क चाहिँ त्यो हो। यो चाहिँ अब इन्भाइरोमेन्टलिस्टले पनि यो तर्कमाथि हेरुन्, होइन पर्दैन भन्छ भने कसरी, त्यसको निम्ति उनीहरूको विकल्पका बाटोहरू स्पष्ट गरून्। नत्र भने चाहिँ जबसम्म तलको डिपोजिट्सहरूलाई हामीले घटाउँदैन, सेन्ट लेभलमा तल घटाएर नयाँ आउने माल मटेरियललाई एउटा जग्गा दिँदैन, तब टिस्टा डुब्छ, 27 माइल डुब्छ, 27 माइल डुब्दैन। रम्बीको इर्दगिर्दको इलाकाहरू मेबी रम्बी पनि नडुब्ला, तर 29 माइलहरू, 27 माइलहरू, माफ गर्नु 27 माइलहरू टिस्टा भएर नि गएको, यहाँबाट तपाईँको मल्लीहरू त एनी टाइम छ।
मैले त नि टाइम छ तपाईँको हजुर टिस्टा त बगेर जान्छ हजुर
हिजो अस्ति पनि तपाईँले देख्दै हुनुहुन्थ्यो, त्यो त इर्दगिर्दको इलाका यस्तो छ। तर यो चाहिँ के हो भन्दाखेरि नेचरलाई, इकोलोजीलाई ब्यालेन्समा ल्याउनुपर्छ।
कालीझोडा।
माथि हेभी कटिङ हुँदैछ, जति कटिङ हुँदैछ त्यसको 50% जस्तो, 25% बगेर पनि जाला, 50% बगेर पनि जाला, 50%लाई जग्गा दिनु पाउँदैन त, जग्गा दिने ठाउँ भ्याकेन्सी क्रिएट गर्नुपर्छ। मेरो सिधा देखायो,
अच्छा, त ल कुरा यति पनि यता पनि आउँदैछ कि तपाईँको यो तपाईँको टेन्डरमाथि पनि जुन सवाल आइरहेको छ यो होइन, कुन चाहिँ हिसाबले लिगली लगाएको हो, वैज्ञानिक रूपले कति एनओसी पाएको छ पाएको छैन त्यो क्षेत्रमा भन्दाखेरि त्यो सबै तपाईँकोमा छ वैज्ञानिक होइन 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 तर होइन तर तपाईँ पनि एउटा कन्सर्न यहाँको सिटिजन हो, कन्सर्न सिटिजन हुँदा कारणले गर्दाखेरि होइन, अब एमएलए त तपाईँ त भएको हो होइन, जति पनि हजुर
त्यो मैले किन जवाब दिनु, त डिपार्टमेन्टलाई सोध्नुपर्छ नि। I'm not मतलब the right person. हेर्नु, सबभन्दा ठुलो कुरा नि, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो सबभन्दा ठुलो कुरा रुदेन लेप्चा बिजनेसम्यान मात्रै भए धेरै क्याटेगोरी, धेरै क्राइटेरिया फुलफिल नगरिकन पनि बिजनेस गर्दा हुन्थ्यो।
हजुर
म रुदेन लेप्चा पोलिटिकल लिडर हो, मेरो यतिको बेसी शत्रु छ भने त्यही प्रकारको बम त बनाउँछ।
पोलिटिकल लिडर
पाकिस्तानले, भारतले पहिला सुरु एटम बम बनाएपछि उनीहरूलाई पनि अनिवार्य जस्तो थियो एटम बम बनाउँछु भनेर। इजरायल किन शक्तिशाली भयो भने 7वटा देशले घेरिएको शत्रु देशहरूको बिचमा इजरायल भएको कारणले शत्रुसँग फाइट गर्नुको लागि अब सम्पन्न भइपठायो।
हजुर सबैभन्दा सम्पन्न भएबाट
त्यसरी नै म पनि राजनीतिज्ञ हो, मेरोमा यो खतरा आइपर्छ, त्यो खतरा हाल्छ, यो प्रकारको शत्रु त्यहाँ छ, त्यो प्रकारको शत्रु यसरी एटेक हुन्छ भनेर पुरै जगेरा हुन्छ।
अच्छा अच्छा
त्यो त म कानुनी ठाउँमा जहाँ जरुरत पर्छ म त्यहाँ बोल्छु नि, किन म बेच्ने पापहरू चाहिँ घाममा सुकाएर राख्नु मेरो डकुमेन्ट्स, दिने ठाउँमा दिन्छु, जहाँ देखाउनु पर्छ, जहाँ इन्क्वायरी हुने ठाउँमा म तयार छु।
अच्छा जा जा
तर त्यसको मतलब यो होइन म लाटा छुइनँ, म व्यापारी मान्छे हो, समय समयमा यो जरुरत पर्छ। अनि मलाई बाटो कसले बनायो त? बोलिरहने शत्रुहरूले नि, उसले यो छैन भने मैले त्यो बनाएँ, त्यो छैन भने मैले त्यो बनाएँ, मलाई त उनीहरूलाई नै पर्याप्त बनाएको, मलाई त उनीहरूलाई नै पर्याप्त बनाएको। तर लाटालाई छोडिदिएको छ भने ए यसको पनि जरुरत पो हुँदो रहेछ नि भने उसले पिठी सिक्छ। मैले शत्रुले हिजै मलाई चारैपट्टिबाट एट्याक गरेर यति पावरफुल बनाएको छ, लाइक लगभग सानो टाइपको रुदेन एउटा इजरायल जस्तो बनाइपठाएछ। एटेक गर्दा गर्दा म परिपक्व छु डकुमेन्ट्सको लागि, नो नो मतलब नो इस्यु, पर्याप्त छ।
अच्छा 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 डकुमेन्ट्स तपाईँ परिपक्व हुनुहुन्छ
एउटा सिङ्गल डकुमेन्ट्स नभएको देखाओस्, म बन्द गरिदिन्छु, मसँग छ डकुमेन्ट्स।
बन्द गर्नुहुन्छ। अच्छा, तर अर्को कुरा यो पनि हो कि तपाईँले अब होइन
योसँग बिजनेस गरेको मोर देन 6 इयर्स भयो,
हजुर
क्रसरको बिजनेस गरेर लगभग 9-10 इयर्स भयो।
क्रसरको तपाईँले गइरहँदैछ
अनि मभन्दा अगाडि नै एउटा क्रसर त अर्को मरवाडीको किनेको, मैले मरवाडीले चलाउन नसक्दा मैले किनेको, त्यति बेला कुनै इस्यु थिएन, कारण he was Marwari. आज रुदेन लेप्चालाई किन प्रोटेस्ट गर्दछ, यो यहाँको, यसलाई त न्यु खोज्नु सक्छौँ, यसलाई दबाउन सक्छौँ, ऊ बेसी उठ्यो तानेर तल हामी बराबरमा उठाउँ भनेको मात्रै हो, योभन्दा ठुलो बिगर इस्यु होइन।
अच्छा तपाईँ
किनकि मैले भन्दैछु जुन आवाज जुन ठाउँबाट उठ्यो त्यो ठाउँमा माइनिङ भएको छैन, त भएको छैन भने इस्यु भयो।
भएको छैन।
त्यहीँको कतिजना भद्र मानिसहरूले भनेको पनि छ, अहिले एज अफ now न त ट्रक न त कुनै खनन भएको छ, स्पष्ट छ। फेरि why this propaganda is going on?
अच्छा, जस्तो कि उहाँको जति पनि घरहरू क्र्याकहरू भइरहेको छ होइन, तपाईँको त्यसले गर्दाखेरि चाहिँ त्यो अब कुन चाहिँ समाधान गर्नुपर्ने, के कस्तो खाले गर्दाखेरि चाहिँ राम्रो हुनेछ? किनकि त्यो माथि पनि उहाँले पहल गर्यो भने तपाईँले पनि त्यसमा सहयोग गर्यो भने सायद धेरै राम्रो हुनसक्छ होला नि।
होइन, त्यो ठाउँमा त मैले सिधा भनेको, मैले भनेको हेर्नुहोस्, केही तल्लो जग्गाहरूको भेकेट ठाउँहरू बनाएर राख्नुपर्छ एउटा कुरा, ताकि पानीको बहाव चाहिँ रेनी सिजनमा चाहिँ नअग्लियोस्, जसले चाहिँ भित्तालाई ड्यामेज गरोस्, पानीको बहाव अपग्रेड भयो, पानी राइजअप भएर चाहिँ पानीको भोल्युमले वरपर देब्रे दाहिने हिर्काउँदाखेरि त्यो अझै लस्केर नजाओस्।
हजुर भेटाएर
एउटा तकनिकी कुरा त्यो जो मैले ग्राउन्डमा बुझेको छु है, म इन्भाइरोमेन्टलिस्टको हिसाबले सजेस्ट गरिराखेको होइन, म जो ग्राउन्डमा छु मैले जे बुझेँ एकोर्डिङली म सम्झाउँदछु। फर्स्ट सेकेन्ड हुनसक्छ त्यो ठाउँमा हेभी प्रोटेक्सनको नितान्त त होला होइन, नितान्त त होला, तिनीहरूले they have to right नि, कन्सर्न विभागमा भन्नु पऱ्यो कि यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ।
त्यो त त्यहाँ भन्नु पऱ्यो नि त। तर त्यो नभनेर चाहिँ कसै चाहिँ विद्रोह चाहिँ वाइ, त्यो पनि के अरे एउटा पोलिटिकल फिगर्सहरूले विद्रोह चाहिँ किन, यो चाहिँ अचम्मको कुरा हो नि त। तर गर्दछ मलाई बाटो बनाउँछ कुरा त्यति नै हो।
तर त भोलिको दिनमा यो सब गर्नुमा रुदेन लेप्चाले पनि हेल्प गर्छ उहाँहरूलाई यो सब कार्य गर्नुमा, त्यो जुन प्रकारको होइन, किनकि तपाईँ त त्यहीँको हुनुहुन्छ, तपाईँलाई त होइन, तपाईँले भन्नु पनि भयो कि अब बोर्ड गठन पनि हुन्छ भनेर होइन, बोर्ड गठन होस् नहोस् त्यो त सेकेन्डरी हो, तर प्राइमेरी त जनता त तपाईँको पनि हो नि त, रिप्रेजेन्टेटिभ तपाईँ पनि उहाँको हो भन्दाखेरि रुदेन लेप्चाले त्यहाँ हेल्प गर्छ गर्छ।
अनि किन नगर्ने? तर यस्तो छ नि, गर्दाखेरि चाहिँ यस्तो छ नि, ऊ पनि तल झर्नु पऱ्यो, आफू त तल झरिन्छ नै। हामी भनेको बिजनेसम्यान हो, जब बिजनेसम्यानले इगोइस्टिकली बिजनेस गर्छ ऊ अगाडि बढ्दैन। सायद पोलिटिकल पाराले मैले काहीँ इगोइस्टिक भए पनि भने बिजनेसम्यान भनेको एडजस्टेबल स्लाइ रेन्ज जस्तो क्या हो, यत्रोलाई पनि ठुलोलाई पनि खोल्नु जान्नुपर्छ।
अच्छा अच्छा अच्छा
त्यो स्लाइ रेन्ज डायल रेन्ज चाहिँ पार्टिकुलर एउटा नम्बरको उयस हुन्छ कि नट हुन्छ, त्यसलाई खोल्नु मात्रै काम लाग्छ। बिजनेसम्यान चाहिँ इगोलेसली नै गर्नुपर्छ। अनि त्यसमा अहिले म जुन अवधामा छु अनि जसरी कि हाम्रो पार्टीले लोकल शासन पनि चलाइराखेको अवस्थामा त्यहाँको मान्छेले पार्टिकुलर त्यो जग्गामा ड्यामेजेस इलाकामा यदि प्रोटेक्सन गर्दाखेरि त्यो पहिरोको बास इलाकाको पहिरोलाई रोकथाम गर्नु सक्छ, भएन त हामी हेल्प नगर्ने, हामी गर्नु छ।
गर्नु छ। त्यो स्पेस चाहिँ खुला राख्नु भएको छ, त्यो चाहिँ बाटो चाहिँ बन्द छैन।
किन त्यो त खुल्ला छ, त्यो खुल्ला छ, खुल्ला छ त्यो।
जस्तो कि तपाईँको लास्टमा भन्दाखेरि होइन, अबदेखिको म पनि जसोलाई त्यस्तै गर्छु खाले तपाईँले जुन प्रकारको स्टेटमेन्ट
होइन त्यो त हेर, बलुवा गिटी चाहिँ यहाँको त्यहाँको मान्छेले बेकारमा दोषारोपण लगाएर प्रोपोगन्डा गर्छ। We have to stop to supply, बुझ्नु न, there places. हामी त्यो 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 के अरे त्यो ठाउँमा सप्लाई पनि अवरोध गर्नुपर्छ। कारण वाइ उनीहरूलाई पनि लागोस्, बेकारमा हामीले लड्ने खोजेको यहाँसम्म त मालै उठाएको रहेन रहेछ। त्यो त जेनरली सबै पब्लिकले जान्नु पनि पर्छ नि त। किनभने त्यो एरियाको इन्टायर एरियाको नि कोइरी बन्द गर्नु सक्छ भने गभर्मेन्टले पनि सक्दैन, लेखेर राख्नु म सक्छु।
है।
कारण मेरो जमिन भएर त त्यो इन्टायर एरियामा बलुवा खनन हुन्छ, ढुङ्गा खनन हुन्छ, उठाइन्छ। जहाँ मेरो प्लान्ट छ त्यो नटो के गर्न चाहिँ खोला पुग्ने एउटा सिङ्गल बाटो छैन गाडी कुद्ने।
अच्छा अच्छा
मेरो जमिन भएर मैले त्यो ठाउँमा गेट लगाइदिएँ भने मेरो जमिन हो नि, मेरो प्रपर्टी, कसले रोक्छ? म रोक्नु सक्छु, अरूले सक्दैन। त्यही कारणले म अरूले नलिएको अप्सनमा त्यो, किनभने मैले बाटो दिइनँ भने अरूलाई मैले ट्याक्स उठाएको छैन, मेरो बाटोबाट गाडी लाँदैछ, यताबाट मलाई एक गाडीको 200 रुपियाँ दिए भनेको छैन।
ओके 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 जमिनै तपाईँ कसरी जान्छ
अब फर्दर पो ए यसो गर्नुपर्छ होला जस्तो हुँदैछ।
होइन, किनकि त्यहाँ त इच्छेवासीहरूले पनि भन्यो नि कि यता त हाम्रो केही के अरे मान्छेहरू मऱ्यो सर्यो भने त्यहाँ त्यही बाटो जान्छ भनेर होइन, त्यो बाटो तपाईँको बाटो जान्छ।
मेरो बाटो जान्छ, सब मेरो बाटो जान्छ। मेरो त्यो क्रसरको 60-70 डेसिमल जमिन छ, त्यो जमिनको पिस छाती टेकेर जान्छ गाडी। अनि मेरो जहाँ प्रोसेस हुन्छ, मसिनको प्रोसेस हुन्छ, काम कुरोहरूको हुन्छ, त्यसको बिचबाट एकदम वरबाट साइडबाट होइन, एकदम बिचबाट जानुपर्छ। अनि त्यो त्यता इन्टायर एरियाको जतिजना जहाँ कमसेकम त्योपट्टि मात्रै, त्यो इन्टायर होइन, त्यो पार्टिकुलर एरियामा चाहिँ रेलीको 25-30 भाग खनन गर्नेहरू विभिन्न भाइहरू बहिनीहरू जो छ त्यो कोइरीको बाटो चलाउँछ।
अच्छा
मैले बाटो रोक्यो भने मात्रै सबैको बन्द हुन्छ।
भन्नुहुन्छ। अच्छा त्यो कोही नै भन्नुहुन्छ।
त्यो चान्स छैन। तर मैले कहिले भनिनँ कि मेरो बाटोबाट जाँदैछ, किनभने त्योभन्दा अर्को पार्टमा चाहिँ अरूको छ जमिन, अरूले त एक गाडीको 100 200 रुपियाँ लिइराखेको छ नि फेरि।
अच्छा लिँदैछ उहाँले चाहिँ
मैले त लिएको छैन। अब म चाहिँ बाध्य हुँदैछु, अब म पनि लिनु पर्छ भनेर।
होइन होइन त्यस होइन, ल ठिकै छ। अब होइन जाँदा जाँदा होइन हाम्रो इच्छेवासीहरूले चाहिँ के भन्नुहुन्छ, किनकि उहाँहरूले धेरै मन दुखाइरहेछ, उहाँहरूले पनि त एउटा आशा अपेक्षा राखिरहेछ हो होइन।
मन दुखाएको चाहिँ किन दुखाएको?
अब होइन होइन त्यो पनि होइन त्यो गरिरहेछ भन्दाखेरि अब तपाईँले जुन प्रकारले भन्नुभयो कि यसलाई राजनीतिक दृष्टिकोणले हेर्न थाल्यो भने म पनि राजनीतिक चस्माले हेर्छु भन्नुभयो होइन, कहीँ न कहीँ त्यो छ भन्दाखेरि तर हामी त एउटा समाजमा बसेको हो, एकअर्काको हमेसा हेल्प चाहिन्छ।
मैले कुटेको छैन, पिटेको छैन।
सामाजिक त्यति कारण त मानवता भनेको त एउटा समाजमा बस्ने होइन, सामाजिक प्राणी भनिन्छ भन्दाखेरि चाहिँ त्यो पनि के भन्नुहुन्छ इच्छेवासीहरूको लागि चाहिँ के मेसेज दिनुहुन्छ अहिले चाहिँ अब?
होइन, मैले भनेको छ, प्रथम मैले बार बार भनेको छु, त्यो ठाउँमा खनन जिरो राखिन्छ,
ओके
समाधानै भइसक्यो नि त।
समाधान भइहाल्यो त्यहीँ।
त्यहाँभन्दा अगाडि चाहिँ यसो गर्छु त्यसो गर्छु किन भन्नु म, किनभने त्यो ठाउँमा खनन हुँदैन।
अच्छा अच्छा
अब जुन घरको कोही छोरी माग्नै छैन त्यो घरको मान्छेलाई देख्ने छ त ससुरा भन्नु किन? त्यो त समाधानै छँदैछ होइन। किन चाहिँ जरुरतै छैन, मैले त्यहाँ गएर कम्प्रोमाइज गर्नु जरुरत छैन, त्यो ठाउँको मान्छेलाई शान्त हुन दिने जरुरत छैन, because त्यो ठाउँमा खनन हुँदैन पनि, एज अफ now भएको पनि छैन।
अच्छा जरुरत छैन,
त वाइ किन
मतलब कि त्यो हुँदैन पनि, भविष्यमा हुने पनि छैन, अनि
हुँदैन? हुँदै हुँदैन। मैले भने जरुरत छैन, फर्मी त जरुरतै छँदै छैन।
जरुरत पनि छैन।
जब कि फर 5 इयर्सको लागि त्यो मसँग छ, त्यो प्रपर्टी गभर्मेन्टको प्रपर्टी मसँग छ, त्यो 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 खनन म गर्नु सक्छु त।
अच्छा मतलब कि इच्छेवासीहरूले चाहिँ एकदम शान्तिपूर्वक उहाँले एकदम आरामले बस्न सक्छ कि त्यहाँ चाहिँ यस्तो कुनै प्रकारले हुँदैन पनि र त्यो ल्यान्डस्लाइडिङको
हुँदैन। मैले भने अन्त जुन दिन यदि खनन गर्छ भने मलाई रिपोर्ट गरौँ न, त्यहाँ त मेरो मान्छे जाँदैन, किनभने लोकल त्यो इर्दगिर्द बस्ने बेरोजगारहरूले माग्छ, गएर गर्छ।
हजुर
मैले जोसलाम एरिया जहाँ गएर गर भन्दाखेरि मैले भनेको छु देब्रेपट्टिको भाग नचलाउनु, जो चाहिँ इच्छे खासमाल बिलोङ्गिङ छ।
हजुर।
तर देब्रेपट्टि दाहिनेपट्टिको भागहरू जो भास पनि छ, जो लोले खासमालभित्र पर्छ, you can do, त्यहाँ चाहिँ गर तिमीहरू। योपट्टिकोमा चलाउँदै नचलाउ।
तर लोले खासमलको जग्गा पनि त सिङ्किङ जोनहरू भनेर त्यस्तो छैन त्यहाँ त्यस्तो प्रब्लम छैन।
मैले छैन, सिङ्गिङ जोन छैन, त्यो बिल्कुल छैन। लोले न उनीहरूको त ती पुच्छरको भाइहरू नै गर्छु कि गर्छु भनेर आएको आएकै छ, बोल्छु म न्युजमा, हामी गएर बोल्ने न्युजमा भनेर उनीहरू भनिरहेको छ।
अच्छा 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 अच्छा
मैले किन बोल्नुपर्छ त?
अच्छा,
जरुरत छ उहाँहरूलाई र त्योहरूले फिल गर्दैछ कि सुरक्षित छ भने गर्न। उनीहरू त्योपट्टि पुरा सुरक्षित छ। त धेरै राई दाजुभाइहरू छ, उनीहरूको आफ्नो जमिन खोलासम्म नै आएर सटिएको छ अनि फुल्ली सुरक्षित छ। त्यहाँ सानो सानो होमस्टेहरू बनाएको छ,
पुलिस सुरक्षित छ। अच्छा, होइन, ल ठिकै छ। भोलिको दिनमा अब यो सबै वाद विवादमा इच्छेवासीहरूले पनि के छ भने उहाँ डाइरेक्ट आएर तपाईँसँग सम्पर्क गर्नु सकिन्छ है।
बन्नु सक्नुहुन्छ। मेन कुरा आउनु पनि पर्दैन नि, खनै हुँदैन।
हजुर अच्छा हजुर
तर जुन दिन खनन हुन्छ कसैले मलाई रिपोर्ट गरौँ न, मलाई म सिम्पल सजिलो कुरा, उनीहरू मेरोमा पनि आउनु छैन, म पनि त्यहाँ जानु छैन।
अच्छा, रिपोर्ट गऱ्यो भने त्यसको समाधान तुरन्त हुनेछन्।
मैले भनिदिएको छु त्यहाँ त गर्दैन, तर पनि त्यसको मेरो वर्ड दिइसकेको बावजुद पनि कसैले गर्यो भने मेरो मान्छे हुँदैन, बुझ्नुभयो त? त्यो त उनीहरूले मलाई भनौँ न, यो भाइले अहिले त मोबाइल छँदैछ, फटेर यो एरियामा के यो भाइले खिच्दैछ, उसलाई त्यो व्यवसायदेखि नै हटाउनु म सक्छु नि त, त्यो त म गरिदिइहाल्छु नि।
अच्छा, तपाईँको त्यो गरिदिइहाल्नुहुन्छ ल।
त्यसको लागि अहिले नै म्युचुअल आउनु, एउटा टेबलमा आउनुपर्छ भने के नितान्तन त छैन। हामी भन्दैछौँ no, there will be no any, मतलब के अरे लिफ्ट गर्दैन, कुनै माल नै लिफ्ट गर्दैन त सकिगयो।
चान्सै छैन यस्तो गर्ने सकेको। अच्छा
अब भोलि यदि गर्छ, त्यसको बावजुद पनि, मैले भनेको बावजुद पनि कसैले गर्यो भने त्यसको रिपोर्ट मलाई गरोस् न, बुझेन?
अच्छा अच्छा,
किनभने डिपार्टमेन्टले आएर रुदेन त्यहाँ नगर भन्नु सक्दैन, कारण डिपार्टमेन्टले चाहिँ जिएसआईलाई ल्याइकन उनीहरूको प्यानल भएको ठुल्ठुलो यो टेक्निकल पर्सनहरू ल्याइकन सर्वे गरेर दिएको इलाका। पहिला त डिपार्टमेन्टलाई म त च्यालेन्ज गर्न सक्छु नि त, तैँले दिएको किन नखन भन्छस् भन्नु सक्छु, बरु कन्फ्रन्टेसनमा गयो भने। तर म भन्दैछु लोकल एउटा बिजनेसम्यानको हैसियतले, एज एमएलएको हैसियतले पनि त्यहाँ गएर खन्दैन, कारण I know त्यो केही हदसम्म सिङ्किङ एरिया छ, कमेरे माटो छ त त्यो सिङ्किङ एरिया छ, त्यहाँ चलाउनु हुँदैन, मैले नै निर्देश दिइसकेको छु।
सिङ्किङ एरिया छ भनेर कमान हुँदैन। अच्छा अच्छा, त्यहाँबाट बच्चा
अब त्यसको बावजुद कोहीले आफ्नो इन्ट्रेस्टमा रात दिन चोरेर गर्छ भने they have to read, they have to अब रिपोर्ट मी नि, म रिपोर्ट लिइसकेपछि I will action, होइन, म गरिहाल्छु नि त्यो।
कम्प्लेन गर्यो। हुन्छ हुन्छ, ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो है।
ल ल, thank you.